आएको छ, निस्किन आँटिसक्यो।
यत्रो बढी दियो भने
मलाई त तर गाइस सानो सानो दियो भने त
हामीले कस्तो खान्छ मोमो खाँदैछ, तर सबैजना आफ्नो आफ्नो डिसमा छ। सुस्मिताको त अर्को सजाउनु ठुलो कप किन्नुपर्छ नि।
मेरो साथी चाहिँ माथि छ, हल्ला गरिरहेछ।
अरे अन्त कहाँ
हेलो एभ्रिवान, नमस्ते, new day new vlog guys. म चाहिँ यस्तो गरम जाडो भइरहेछ कि मलाई चाहिँ के भन्नु तपाईँहरूलाई,
खोइ अहिलेसम्म आमा
यस्तो धेरै गरम भइरहेछ गाइस। यहाँ चाहिँ मेरो साथीले यहाँ साग किन्दैछ, अन्त अहिले भर्खर माछा पनि किनेर ल्यायो गाइस। आज चाहिँ मेरो बुढा जानुहुन्छ, सो त्यही भएर अन्त दिदी नै आउनु सक्छ अन्त हानिदिनु, उडाइदिनु नि, उडाइदिनु। आयो
हिँड्नु
मलाई चाहिँ तर यस्तो धेरै जाडो भइरहेछ, धेरै जाडो भइरहेछ गाइस।
बन्द गर न, म यता तेल हालेर आइहाल्छु।
यहाँ खाना बनिसक्यो। निशाले यहाँ के भन्दैछ, मेरो चक्करमा कस्तो बनायो अरे। हाँदी हो मेरो चक्करमा हो भन्नु त।
मलाई रिस उठाउँदैछ कि आयो मान्छेले मलाई रिस उठाएको रिस उठाएको छ हौ।
ल गाइस यहाँ चाहिँ खाना, ल मेरो हस्बेन्डको खाना चाहिँ हो। उसको चाहिँ बुलावा आएको छ, निस्किन आँटिसक्यो। यो चाहिँ गाइस अहिले भर्खर चोरेकै, उयो फुल हो, चोरेर लिएको मनी प्लान्ट पेट्रोल हाल्नु जाँदा। गाइस अब चाहिँ हामी खाना गइरहेको।
कस्तो प्रकारले हाल्दैछ उसले फेरि
ल
कसरी
दादालाई।
हुन्छ, ठिक छ एकदम।
कसरी उसले आफै
नो प्रब्लम।
चोरेर चाहिँ उ ल्याउनु, चोर्नु चाहिँ मलाई लाउनु।
प्रोहरू छ नि गाइस, चोर्नु भनेपछि त गमला उठाउँदा पनि हुन्छ नि।
म चाहिँ चोर्न चाहिँ अलिक डर लाग्छ है चोर्नु।
गाइस यो चाहिँ मलाई आलु भुजिया भनेर खाएको हो कि मैले आलु देखेर। ल गाइस मेरो बुढा चाहिँ जानु हुँदैछ। ल साथमा मिठाई पनि लिएर जानु। गाइस ल
पुगेको रहेछ हौ।
कुहेको अर्को दिनु गयो। भुइँमा झरिरहनु अरे लास्टमा।
आयो गयो, नरुवा न अब।
मेरो बुढा गयो गाइस, अघि बिहानै अब रुँदिनँ म,
अघि
रुँदिनँ, त्यही त सकिसक्यो।
आँसु सुकिसके।
ला ल ल त्यसो भने गाइस,
यस्तो सिन भइरहेछ गाइस। खानासाना खायो।
अब गाइस
के हो यहाँ त पानी पल्ल पल्ल जस्तो गर्छ, घाम त्यही त घाम लाग्ला लाग्ला जस्तो गर्छ।
पढ्नु पढिहाल्नु नि हौ है। लु भयो, अफ गर।
सो गाइस यो पनि डबलै हो त। सो यहाँ चाहिँ गाइस साथीले चाहिँ यहाँ फुल रोप्दैछ। यो चाहिँ हिजो मैले ल्याइदिएको, कस्तो भइसकेछ। तर यसको बिजन नि राम्रो राख्यो भने कस्तो दामी हुँदो रहेछ।
अँ बिजन राख्छु यसको चाहिँ।
यो बिजनकै फुल हो नि त यो,
यो चाहिँ सानो सानो मात्रै फुल्ने क्या।
होइन? यत्रो टक हुन्छ कि यत्रो टक, तर दामी मजाले फुल्दो रहेछ ठुलो भएर।
हजुर मैले देखेको म्याडम। हजुर हजुर म्याडम,
त्यही भएर चाहिँ भनेको तिमीले। गाइस यो चाहिँ भर्खर रिसेन्टली चोरेर ल्याएको है।
कसले चोरेको थियो पनि देखाइदिइहाल अन्त।
ए चोर्ने मान्छे यहाँ प्रो। र ती चाहिँ फेरि खतरा छ नि फेरि। त्यो बिग्रेको सामानहरू चाहिँ गाइस टुटाफुटा चाहिँ एकदम लाइट साइट बनाएर भयो भने नि हालिदिनु हुन्छ होइन, त्यो रियल हो नि त, त्यो भएर।
चुप लाग तिमीहरू। आयो
गाइस मेरो बुढा पनि गयो घर। अब झन् यति बेला उता भएको भए चाहिँ सुनसान जस्तै हुन्छ होइन, अब यहाँबाट गयो भने चाहिँ अलिक उयो हुन्छ नि त माइन्ड। त्यहाँदेखि चाहिँ त्यस्तो केही बस्दा हुन्न एक दुई दिन।
ए अँ
उता अब घरमा भने चाहिँ रुममा एक्लै सुनसान देख्छु नि। कतिवटा मन
काट्नु दिदी
किन चाहिँ दुइटा बनाउन आँटेको क्या फेरि
अलिक माथिबाट
काटिहाल्यो काटिहाल्यो।
सक्छ। यस्तो घाम लागिरहेछ। हामी चाहिँ यहाँ दिको घर आइसक्यो।
यहाँ बाबालाई सब्जी पठाइदिएको।
सो अब चाहिँ हामी यहाँभित्र जाँदैछ दिको घरमा।
अनि हामी फोन चोरेर लान्थ्यौँ।
गाइस फुल हेर्न आएको भन्नुभएको छैन।
फुल त के हेर्नु त्यही।
अँ दिदी मेरो यो खुट्टा कस्तो दुख्छ हौ अहिले पनि हेर्नु न।
ल ल
आया के भयो? छुकोटा अब यस्तो गरेर दुख्यो हो। खासमा यो क्राक क्राक गर्दै खेलेको कि
औ यो तपाईँको घरबाट आरु चाहिँ लगेर चाहिँ भुलेर चाहिँ उसले खाएछ, भोलिपल्ट फोटो हालिरहेको थियो है। गाइस आरु चाहिँ लगेको उसले चाहिँ खाइराखेको थियो।
छोडिराखेर गएपछि के गर्नु?
त्यही त। ए यो चाहिँ सेम हाम्रो जस्तै धुपी रहेछ, तर यो कलर त्यस्तै हो कि होइन हौ?
ए किनेको पो भित्र
हाम्रो चाहिँ गाइस यहाँ फुल छ यस्तो। के अल्छी लाग्दैन हौ तिमी त?
योहरू चाहिएको थियो, योहरू त दिँदैन।
हाल है।
अन्त आमा छैन गो।
छैन भन भन्ने खालको यहाँ त जस्तो आमा भन्ने।
ल ल यो चाहिँ कस्तो ठुलो भएछ, हाम्रो पनि यो ठुलो हुँदैछ।
यहाँ हेर न बगनबेलीहरू कस्तो मजाले यहाँ उयो बनाइरहेको छ, बगनबेलीको उयो गरिरहेको छ कटिङ त्यो गमला बनाएर।
गाइस अरू नदेखि नि फुलको चाहिँ आँखामा देखिहाल्छ यो, यति धेरै इन्ट्रेस्ट फुल। मैले त फुल मात्रै टिप भनेको हौ, डल्लै गमलासँगै बोकेँ अन्त।
डल्ले मैले राम्रो हेर्नु न
लु दि अहिले आउनु, मैले चाहिँ यो कहिलेदेखि दिन्छु ए मागेको थिएँ, आज चाहिँ दिनुभयो फाइनली।
मेरोमा आउँदै
ठुलो पो त्यसो अझै मन खाने भएर मलाई त यत्रो दिएको थियो,
ए अँ तिमीलाई पनि देख्छ।
यत्रो बढी दियो भने त
मलाई त तर गाइस सानो सानो दियो भने त हराउँछ नि त, घर पुग्दैन नि त अन्त।
त्यही भएर उसलाई जति सानो
मनकानीहरू
मलाई चाहिँ एकदम दिएपछि ठुलो दिनु पर्यो हो, सानो चाहिँ मेरो घरमा हुँदैन नि। लु वेदर यस्तो भएपछि पानी पर्ने रहेछ नि, कालो हुँदै आउँदैछ अन्त,
शीतल भएको छ दिन।
शीतल भएको छ। लु आउनु पर्यो। खै
सुन न क्या मिठो बनाउँछ, हामीले पनि कस्तो खान्थ्यौँ कोटाको
छ्या के घिन लाग्दो, म त के चाहिँ रहेछ भनेको त अहिले लडाइन्छ नि त म।
यसलाई पाते लहरा भन्छ हौ।
त्यही त पात पात गनाउँदो रहेछ। मैले तर मजाले स्मेल आएर चाहिँ फेरि मजाले सुँघेको नि त, सक्छ अन्त हो
तर यो दबाई पो त ग्यास्ट्रिकको,
हाँस्दै पो दिन्थ्यो
त्यो।
यो ग्यास्ट्रिकको मेडिसिन पो त।
अन्त
यसको प्याजीहरू खान्छ, हामी त खान्छ टिप्दै।
प्याजी
त बस्ती छ
यसको कलिलो कलिलो पिस्नुपर्छ कि, अन्त दालसँग दामी हुन्छ।
हजुर, अन्त चाहिँ बनाऊ ल। अहिले चाहिँ आउनु नि फेरि, लु
ल
मिठो लागेन अन्त
जाउँ। अँ एकदम टेस्टी थियो साथी एकदम। लु हिँड जाउँ, घुमाउ न।
बस न अन्त। हामीले चाहिँ मोमो खाँदैछ तर सबैजना आफ्नो आफ्नो डिसमा छ। सुस्मिताको त अनुहार झन् हेर्ने लायकको छ, देखाइदियो आफ्नो अनुहार।
अँ देखाउँदैछु आफ्नो।
आयो डिप्रेसनमा बस्नु आँटिसक्यो।
डिप्रेसनमा त झन् आवाजहरू हराएर भइसकिसक्यो।
सो गाइस यहाँ चाहिँ उसले
एकदम बोलिरहने
यहाँ अर्को एउटा
बेल्दैछ हो,
हाँसिरहने केटी हो।
रेडी छ,
यहाँ चाहिँ एउटा भइसक्यो। यहाँ दिदी आफ्नै उयो, यहाँ मेरो आफ्नै आफ्नो।
यहाँ हो र है। होइन मलाई चाहिँ अरूले सुनायो भने मलाई मन दुख्छ क्या, मेन चाहिँ यही हो।
गाइस मेरो अनुहार हेर्दा कस्तो देखिरहेछ, मेरो साथीहरूले कस्तो भनिरहेछ
त्यही त हो, अब आमाहरू भएपछि
म पठाउँदिनँ नि भोलिदेखिको ट्युसन, म भन्दै दिन्छु अहिले बहिनीलाई।
कस्तो। सो यहाँ चाहिँ यस्तो भइसकेको छ अहिलेसम्म अब फिलहाल।
हामी काइरपले आज भन्दै
यस्तो
यहाँ चाहिँ मोमो
लड्छ।
हुँदैन नि
भइसकेको छ। लास्ट एन्ड चाहिँ दादाले गर्नुभयो।
हाम्रो मात्र डाइरेक्ट।
यहाँ दादाले के भनिदिनुहोस् न दा। अन्त
तिमी
दादा
दादाको पल्टन पल्ली हेऱ्यो भने फेरि
चाहिँ यहाँ दिदीको हस्बेन्ड हुनुहुन्छ। दी अब भनिदिनु न, दादा शर्माइहाल्नु भयो। अब
के भन्नु अब,
उहाँ चाहिँ मेरो
मोमो चाहिँ कस्तो भएको छ त्यो भनिदिनु नि।
दामी भएको छ, मिठो भएको छ, के भन्नु अब,
यत्तिको ओ मोमो बनाउने मसला ससला को सबैजना हो?
म
ऊ
सबैजनाको हात छ है।
खालि म
सबै मैले गरेको लास्टमा त। गाइस तर मोमो चाहिँ एकदम टेस्टी भएको छ है। मोमो चाहिँ हामीले आज फ्राई गरेर खाँदैछ अहिले। चिया कसले बनाएको? सो गाइस यहाँ चाहिँ यस्तो शीतलमा चाहिँ हामी बसेर खान्छ, घाम चाहिँ कति टनटनी लागिरहेको होला।
दामी
यो हेर्नु सक्नुहुन्छ सिन चाहिँ यस्तो भइरहेको छ।
गाइस, हाम्रो यहाँनिर उयो छैन हो, अब हामी यसो चुहे बस्ने।
ल गाइस चिया चाहिँ खाइदिनु पर्यो।
मेरो हातको चियाको चाहिँ तारिफ गरिदिइहाल।
खै खाइहाल्छु।
यो कप चाहिँ झटेर फाल है तिमी।
सजाउनुपर्छ, ठुलो कप किन्नुपर्छ अनि यो सजाउनुपर्छ।
दामी भएछ। ल गाइस हजुर पनि सक्छ नि त, पुग्दैन नि त, यहाँ साइडमा पनि लिएर आइरहेछ नि फेरि।
चिया पनि हेरिहाल कलर।
गाइस म चाहिँ यहाँ तल थिएँ होइन, मेरो साथी चाहिँ माथि छ, हल्ला गरिरहेछ। Let me C के गर्दैछ। कस्तो धेरै अल्छी लाग्दैछ गाइस, बुढा भएकोदेखि मैले भ्लगै बनाएको छुइनँ, आजै बनाउँदैछु होइन। औ के गरेको
बसेको यो मेरो बच्चाहरू सानो सानो छोरा छोरी
भगवान्, म चाहिँ तल पर्खेर पर्खेर उसलाई बुढी भइसक्यो।
छोरा छोरीहरूसँग बसेर নিচে যাবা না, এদিকে আসো।
यो मान्छे चाहिँ यहाँ बसिरहेछ यस्तो यस्तो सिरियस केस।
फेरि स्टार्ट है, फेरि स्टार्ट गरौँ।
2 दिन बाद चाहिँ मैले भ्लग सुरु गर्दैछु, सोच न अब बुढा गएदेखि। यहाँ चाहिँ अब मसरुम पकाउनु गइरहेछ मेरो साथीले, म चाहिँ यहाँ छिल्नु मात्रै गइरहेको छु।
चार्जर कहाँ गयो?
गाइस यो मसरुम चाहिँ मैले घरमा पनि लिएर आइराखेको थिएँ। अन्त अब घर चाहिँ अहिले गएको छुइनँ, अझै सानोभरि काम छ नि त मेरो, सो 1-2 दिन बादमा मात्रै जान्छु होला घर। त्यही भएर घरको मसरुम त आमाले खानुभएन, आमा र आप्पाले खानुभयो कि भएन थाहा पनि छैन।
सो त्यही भएर अन्त यो चाहिँ गाइज होइन, यो चाहिँ पकाउनु गइरहेको छ मेरो साथीले। उसले चाहिँ मलाई अस्ति रिसेन्टली भर्खर सिकाएको नि त कसरी छिल्नुपर्छ भनेर। सो अहिले भर्खर हामी सौदा पनि लिएर आएको मार्केटबाट, अनि भिडियो चाहिँ बनाएन। गाइज फर्स्टमा चाहिँ मैले यसरी काटेको थिएँ होइन, सो चारवटा पिस मात्रै बनाउनु रहेछ त ठुल्ठुलो। सो गाइज यहाँ चाहिँ मेरो साथीले यहाँ सबै रेडी गर्दैछ। मैले चाहिँ यति रेडी गरिदिएको, अब म्याडमको हातमा छ के गर्नुपर्ने भनेर। यहाँ चाहिँ यस्तो सिन हुँदैछ गाइस।
मेरो हातको के अरे यो मसरुम करी खानु आउनु सक्नुहुन्छ। म कस्तो बनाउँछु भनिदिइहाल,
कहाँ आउनुपर्ने? दामी बनाउँछ, कहाँ आउनुपर्ने म्याडम?
कहीँ नआउनु पर्ने होइन, तपाईँहरू मेरो भिडियोबाट हेरेर सिकिसक्नुहोस्।
उसको गाइस पेज छ, त्यहाँ चाहिँ उसले सिर्फ कुकिङको मात्रै हाल्छ होइन। र अझ हजुरहरूलाई सिक्नु मन छ भने चाहिँ निसा के छ उसले दुईवटा छ नि त उसको आइडी, एउटा चाहिँ नयाँ आइडी हो नि त रिसेन्टली खोलेको।
त्यो चाहिँ अब म चलाउनु आँटेको छु, पुरानो नचलाउनु अरे।
त्यो आइडीमा चाहिँ गाइस उसले देखाउँछ खाना कसरी बनाउनु पर्छ भनेर, सबै मैले सिकाएको छु क्या।
ल
भ्लग छेत्री निसा छ है गाइस, यो हो आइडी चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ फलो गर्नुपर्ने हुन्छ मेरो साथीलाई। यो चाहिँ उसको नयाँ आइडी हो। सो यो आइडीमा चाहिँ खानाको मात्रै आउनेवाला छ। सो उसले कसरी बनाउँछ तपाईँहरू पनि सिकेर चाहिँ खानुहोस्। ल
thank you.
के भन्न चाहन्छ साथी?
हजुरहरू मलाई त्यहीँनिर भेट्नुहोस्, हामी त्यहीँनिर भेटेर राम्रो राम्रो गफहरू गरौँला। आम्मामा
यत्तिको भन्ने त सक्यो नि कुरा अन्त।
आयो हजुर
यति यहाँ चाहिँ रेडी हुँदैछ, सक्छ अन्त। फाइनली मेरो साथीले बनाएको छ, एकदम टेस्टी। काट्नेवाला चाहिँ म हो, तर अलिक सानो काट्नु पर्थ्यो रहेछ मैले। सो एकदम टेस्टी बनाइरहेको छ। कस्तो भएछ हौ साथी?
दामी मिठो पिरो भनेको पिरो रहेछ, खोजेर पिसेर हालिदिन्छु।
मिठो नि? गाइस आजभोलि चाहिँ पुरा पिरो खानु मनपर्छ कि म
सिकेको छ नि त अब अहिले चाहिँ।
भयो एकदम टेस्टी मिठो। खाऊ नानी तिमी पनि।
घिउ घिउ कस्तो लाग्यो?
दामी। कहाँबाट लिएको?
घिउ किन घिउ काउला
गाइस यहाँ चाहिँ घिउ पनि छ।
ए
कहाँको घिउ हो?
काउला हो।
यो चाहिँ के हो, गोठवाला हो कि हो?
कहाँबाट लिएको?
यो मैले सन्दकपुर जाँदा लिएर आएको।
कहिलेको? ए अस्ति। Okay okay. यहाँ खास गरी चाहिँ डिनर गर्नु आइपुगेको होइन, तर यो सडनली प्लान भयो।
लुडो खेल्नु आमा, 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 एकछिन हामी लुडो खेलौँ।
दिउँसो पनि मसरुम खाएको, अहिले पनि नखेल हेरेको हेर।
लुडो नै बनाएको।
यहाँ चाहिँ हामी यहाँ दिदीको घरमा एकदम स्पेसल यहाँ काट्नु हुँदैछ होइन। मसला is ready यहाँ यता।
यस च्याउ खिलायो नि, स्पेसल बनाएर खिलाउनु न अन्त।
आज तर प्लानिङ चाहिँ थिएन है गाइस यहाँ डिनर गर्ने भनेर, सडनली कामले गर्दाखेरि आएको थियो।
घरमा आएको पाहुनालाई कहाँ अन्त खालि पठाउँछ त अन्त।
यत्तिको हुनु पऱ्यो नि त होइन गाइस। म चाहिँ यहाँ बसिरहेको छु, बिमार भएर बुढा गएर चाहिँ मलाई ज्वरो आएको जस्तै भएर चाहिँ मैले भिडियो सुट गरेको थिइनँ नि त। अहिले चाहिँ हल्का
ज्वरो आएको जस्तो होइन, पुरै ज्वरो बेसी भएको,
फ्रेस भयो जस्तो लाग्यो नि त अहिले।
ज्वरो बेसी भएर काम ज्वरो आएर बिचराको अनुहारै चेन्ज भइरहेको थियो।
अन्त त्यही भएर चाहिँ मैले फेरि भिडियो सुरु गरेको गाइस।
आज अलिक ठिक भएर बिचराले
बिचरा मेरो साथीले खतरा हेरेको नि मलाई त, यता हेर्दैन साथी।
खतरनाक हेरेको कि गाइस, माथि फिल्डमा उभिएर चाहिँ झुस्से दिएर
सक्छ अन्त यत्तिको हुनु पऱ्यो कुक भनेपछि चाहिँ गाइस।
त्यही त हौ,
सक्छ नि हेर्नु।
सक्छ अनि
यो क्याप्सिकम पो राख्छ त, गोदुम क्या हौ दिदीलाई त म।
छुर्पीको अचार।
लु गाइस यहाँ चाहिँ छुर्पीको अचार स्पेसल हुनु गइरहेछ। बिचरा दिदीले चाहिँ यहाँ मसरुम हटाएर फेरि यहाँ चिकन लिएर आउनु भएको छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त गाइस।
त्यही भएर म फोन पनि गर्दिनँ, म बोल्दिनँ पनि, म वास्ता पनि गर्दिनँ, मलाई आफै माया लाग्छ, रिङ पनि आउँदैन, याद पनि आउँदैन रहेछ।
बिचराहरूले दिउँसो पनि च्याउ खाएको अरे, अन्त कहाँ अन्त घरिघरि
के बनाउनु हो?
खसीको मासु भात खिलाम भनेको त भएन हौ, जोडेन हौ।
ए फोन गरेको गरेको छ भन्छु,
लास्टमा चिकनै जुडेछ है
लास्टमा पोल्ट्रीमै रहेछ
अरे
खानु।
जिन्दगी अन्त।
कमेन्टमै गरिदिएको थियो के ओ कमेन्टमा के पो लेखिदिएको थियो साथी,
यहाँ हेर्नु न अर्को चाहिँ ओ यो चाहिँ भ्लग हो के भन्छ हौ
उयो तिम्रो सारा तिम्रो प्लान्ट पनि के भनेको थियो तिमीले भनेको होइन?
हेऱ्यो तपाईँले? के पो हेरेको थियो एकपल्ट चाहिँ अफ गरेर भन त।
भनिदिउँ। फाइनली यहाँ रेडी भइसकेको छ। अबि चेयर बजाउनु हुँदैन त आन्टीको भ्लगमा। आन्टी ल
मासु छैन,
हालेको छैन यहाँ छ।
ल काइरा बेसी गाना बन्द गर न आन्टीकोमा एकछिन मात्रै,
मासु देऊ न नि, मासु देऊ न नि,
एकछिन एकछिन एकछिन
एक मिनट ल।
मासु।
लु सक्छ नि नानीहरूसँग। सो गाइस यहाँ चाहिँ यस्तो टेस्टी बनाइदिनु भएको छ दिदीले, हतार हतार होइन।
मासु चाहिँ हालिदिएको चाहिँ खाइ।
कस्तो नहालिदिएको है गाइस, सक्छ नि नानीहरूसँग।
चिची हालिदियो भाइलाई, चिची हालिदियो।
खाइदिनुहोस् न भाइ एकछिन न।
अम्बा यत्रो राइस खान्न दियो, अलिकति खनाइदिनु न।
खाउ न, खाउ न, खाउ
खान्न हौ म त। ओ भन्दैन म कति खान्छु।
खाउ न चुप्प लागेर।
गाइस यहाँ चाहिँ यस्तो सिस्टम भइराखेको छ, हेर्न सक्नुहुन्छ।
चम्चीले खान्छ कि हातले खान्छ भाइ?
गाइस म चाहिँ मेरो बुढालाई मिस गर्दैछु, भर्खर फोनमा बोल्दै थियो, यहाँ खाना पस्किसक्नु भएछ, त्यही भएर गएर चाहिँ फेरि बात
छोडिदिनु, छोडिदिनु,
छोड्दिनँ छोड्दिनँ।
गर्नुपर्ने हुन्छ होइन। सो सक्छ नि।
छोडिदिनु।
गाइस हामी चाहिँ खानासाना खायो, मेरो मुड चाहिँ अलिक ठिक भएर भ्लग सुट गरेको 2 दिन बाद।
ऊ चाहिँ एकदम ज्वरोले लालाक लुरुक भइरहेको थियो गाइस हो।
बुढाले मेरो सातो लिएर गयो होला है,
अँ त्यही भएर भएको होइन, तर तिमी आउँदैखेरि तिम्रो मुख त्यस्तो भइरहेको थियो, ज्वरो बेसी भएर के भित्री आयो भने त्यस्तै हुन्छ। अस्ति पनि मलाई त्यस्तो त भएको हो, मान्छे राम्रै छ, अनुहार चाहिँ लालाक लुक, तर भित्र आएको रहेछ ज्वरो। जस्तो यहाँ आयो तिमी गाडीमा उफ्रियो, फेरि सुत्यो, फेरि भेगा गयो, चिसो खायो भक्कु, त्यसले गर्दा तिमीलाई साह्रो पारेको मात्रै हो।
त्यस्तो भएर। सो गाइज खानासाना पनि खायो। यो चाहिँ 3 दिनमा चाहिँ आज एउटा भ्लग बन्ने क्या मेरो। So thank you for watching. मेरो हस्बेन्ड पनि पुगिसक्नु भयो duty. So thank you for watching. See in next video. Bye bye.